अआमन्त्रित पाहुना बन्छु भने मेरा मित्र तिमीले बुझ्नुपर्छ, तिमी तिम्रो देशमा फगत एकपल्ट मर्छौ, म पराया माटोमा हरेक दिन मरिरहेको हुन्छु।
भन्न खोजिएको।
सिकाउन खोजिएको होइन। यो भयो के भनेदेखि यसरी पढौँ कविता भन्ने एउटा कविता छ, नभए अहिले म सुनाउला त्यो। सुरुमै सुनावे बिचमा अघि रोमान्टिक कविता पढ्दा मात्रै होइन, अरू कविता पढ्दा नि यसो ताली पाइन्थ्यो कि अनि त्यो कविता चाहिँ के भयो भने नवराज लम्साल हाम्रो कला संवाददाता हुनुहुन्थ्यो। अनि तपाईँ त्यहीँको त्यहीँ उभिँदाखेरि मैले ऊ त्यहाँको साथीहरूको मुखै हेर्न पाइनँ, उहाँहरू चाहिँ छेकिया छेकै। अनि उहाँ छन्दमा कविता गजब लेख्नुहुन्छ। अनि उहाँ हामीसँग आउँदाखेरि बेला बेलामा कविता उहाँले सुनाउनुहुन्थ्यो अनि मैले पनि सुनाउँथेँ, त्यहाँ रमाइलो हुन्थ्यो होइन। अनि छन्दको कविता पढ्न पनि साह्रै मिठोसँग पढ्नुहुन्छ। अनि उहाँले गद्य कविता पनि लेख्नुहुन्छ बेला बेलामा, गद्य कविता पनि मिठो, साह्रै मिठो लेख्नुहुन्छ, तर पढ्दाखेरि जहिले पनि त्यसको स्वादै जान्छ। आफैले पढ्दा मिठो आउने, उहाँले झन् कविले पढ्दाखेरि त्यसको स्वाद त झन् एम्प्लिफाई हुनुपर्छ नि होइन, झन् स्वादै नआउने। यहाँ नवराजजी हुनुहुँदो रहेछ, बाबा उहाँले कविता वाचन गरेपछि हामीले के कविता वाचन गर्छौँ, त्यस्तो वाचन गर्न, लेख्नु पनि त्यस्तै हुन्छ, तर वाचन पनि त्यति सशक्त छ कि। अनि उहाँले पढ्दाखेरि स्वादै नआउने। अनि मैले एक दिन उहाँलाई के भने पख्नुहोस्, यो हुँदै भएन नवराजजी। कविताको बारेमा तपाईँको कविता लेख्न नआएको बारेमा कविता छ। कहिलेकाहीँ चाहिँ तपाईँको स्वस्फूर्त रूपमा कविता यसरी बहन्थ्यो कि पाप कविता जुन तपाईँहरूले यति धेरै मन पराइदिनु भयो र बाहिर पनि मन पराइन्छ, त्यो मैले भनिहालेँ 20 मिनटमा लेखेको कविता होइन, यो क्रान्ति कवितामा लेखेको कविता। कहिले चाहिँ त्यसरी हुरहुरी आउँछ, कहिले कविता लेखौँ न भनेर लेख्ने रहरले कविता लेख्नु बस्यो ज्यान।
धेरै कविताहरू चाहिँ ईश्वरप्रति ऊ भएर लेखिएका कविताहरू रहेछन्।
अब ईश्वरलाई तपाईँहरू कसरी बुझ्नुहुन्छ भन्ने कुरामा ईश्वर कति मान्नुहुन्छ भन्ने प्रश्नको जवाफ हुन्छ। म चाहिँ भाग्यमा असाध्यै विश्वास गर्ने मान्छे। अब फेटलाई, भाग्यलाई कसैले ईश्वरसँग पर्यायवाचीका रूपमा पनि हेर्लान्, त्यो भिन्नै कुरा हो। तर म चाहिँ एकदम स्टन्चली फेटलिस्ट मान्छे हो, तर म आफूलाई कर्मशील भाग्यवादी भन्ने गर्छु। भाग्य छ भनेर डोकोमा दुध दिएर आउँदै मलाई के लाग्छ भने, मैले त्यो कवितामा पनि लेखेको छु, ईश्वर चाहिँ सबभन्दा निर्मम र सबभन्दा अन्यायी अस्तित्व हुन् यो संसारमा, मलाई त्यस्तो लाग्छ।
एक चित्रकारको छोरालाई चित्रहरूले र त्यसको मौन व्याख्याहरूले तानेन।
मेरो बुवा चाहिँ उहाँले चित्रकार भन्नुभएको, मेरो बुवा कलाकार हो, उहाँले पढ्नु भएको पनि चित्रकला हो र उहाँ है सम्भवतः म ललित कला कलेज जोइन गर्थेँ कि जस्तो पनि लाग्छ, तर त्यो चाहिँ अब इतिहास भइसक्यो।
यो नेपाली कविताहरू चाहिँ जस्तै लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, सिद्धिचरणहरू अनि माधवप्रसाद घिमिरेहरू यी दिग्गज कविहरूबाट फड्को मार्न सकेको छैन वा सकेको छ, तपाईँलाई कस्तो लाग्छ?
अहिलेको समसामयिक कविताहरू असाध्यै सशक्त कविताहरू अगाडि आइराखेको देखेको छु मैले। पहिला चाहिँ अलिकति मन लागेको कविता घोकेर कण्ठ पनि पार्थेँ, जुन अघि मैले खर्र भने पनि आजकल कण्ठ नपारेको हुनाले म ठ्याक्कै अहिले भन्न सक्ने स्थितिमा छैन। तर पछिल्लो चरणमा मैले विभिन्न कविका कविताहरू पढ्दाखेरि त्यो असाध्यै सशक्त भएको पाएको छु मैले। त्यस हुनाले आशा गर्ने प्रशस्त ठाउँ छ जस्तो लाग्छ। र कविताको कविताहरू एकदम अमूर्त र त्यसैमा गहिराई भएको हुन्छ भने कतिपय कविताहरू भूमि शेरचन शैलीको पनि हुनसक्छ, कतिपय कविताहरू माधव घिमिरे शैलीका पनि हुन सक्छन् होइन। तर जस्तो भए पनि त्यो कविताले झ्याप्प समायो भने चाहिँ त्यसले त्यो चाहिँ राम्रो कविता हो।
माओवादी विद्रोहीका कविता र माओवादी पीडितका कविता भनेर लगातारै छापिएको छ यस पुस्तकमा। तपाईँ चाहिँ के समावेशी हुन खोज्नुभएको?
त्यो यस्तो हो, जस्तो माओवादी विद्रोहीको कविता र माओवादी पीडितको कविता भन्ने दुईटा कविता छ। मैले पहिलो कविता कुन चाहिँ लेखेँ, माओवादी विद्रोहीको कविता लेखेँ।
माओवादी विद्रोहीका कविता।
त्यो लेखिसकेपछि मेरो मनमा के आयो भने त्यसको अर्को पक्ष पनि त छ नि भन्ने कुराले।
पाक्षिक थियो या साप्ताहिक थियो, त्यसमा छापिएको थियो।
एउटा एकदमै सोध्न मन लागेको क्वेसन, म पत्रकार हुँ कविता त आफैलाई व्यङ्ग्य गर्नुभएछ नि,
हो नि, सुनाइदियो।
यो चाहिँ अलि नुनको सोझो भएन कि जस्तो लाग्ने कि आफ्नै
होइन, मलाई के लाग्छ, त्यो नेताहरूले नि भन्छ कहिलेकाहीँ, ओहो तपाईँहरूले कत्रो योगदान पुर्याउनु भएको छ समाजमा, त्यत्रो लोकतन्त्र स्थापना हुने बेलामा तपाईँहरूको योगदान कत्रो रह्यो भनेर भन्छन्, होइन? कोही डाक्टर हुन्छन्, डाक्टरको काम के? बिरामीको सेवा गर्ने, होइन त? सेवा। वकिल हुन्छन्, वकिलको काम के?
न्याय दिलाउने।
न्याय दिलाउने। डेभलपमेन्ट वर्कर्सहरू हुन्छन्, उनीहरूको काम के? विकासलाई सहयोग पुर्याउनु। यसो फर्केर हेर्दाखेरि के महसुस भयो भने हामी त सबै मानवीय पीडाबाट जीविकोपार्जन गरिरहेका रहेछौँ, त्यस्तो महसुस भयो। त्यसो हुनाले त्यो म त पत्रकार हुँ भन्ने कविता लेखेँ।
कवितामा वास्तविकता कतिको हुनुपर्छ?
वास्तविकताबाट धेरै उम्न खोज्नु भयो भनेदेखि
धन्यवाद सर। यसपछि अब हामी फेरि उहाँका चार कविताहरू सुन्नेछौँ।
म पत्रकार हुँबाटै सुरु गरौँ है। अरू कविता हाम्रो अघि के ए यसरी पढौँ कविताबाट सुरु गरौँ है। कविता की भावना कहिले मातियोस्, यसरी पढौँ कविता की भावना कहिले भासियोस्। यसरी पढौँ कविता की भावना कहिले मातियोस्, यसरी पढौँ कविता की भावना कहिले भासियोस्। आरोह होस् अवरोह होस्, आगो होस् पानी होस्, वाक्यहरू लम्किउन्, अनुच्छेदहरू उफ्रिउन्, मुटुको धड्कन बढोस्, आँखाबाट आँसु झरोस्, मुटुको धड्कन बढोस्, आँखाबाट आँसु झरोस्, अतीतलाई स्पन्दित गरोस्, वर्तमानलाई उद्वेलित पारोस्। यसरी पढौँ कविता की भावना कहिले भड्कियोस्, यसरी पढौँ कविता की भावना कहिले पड्कियोस्। यसरी पढौँ कविता। हेर्नेहरू टोलाइरहन्, सुन्नेहरू लट्ठै परुन्, वाह वाह गरून्, ताली पिटुन्, जिन्दगीभर याद रहोस्। यसरी पढौँ कविता कि त्यो मुटुमा नै टाँसियोस्, यसरी पढौँ कविता कि त्यो मस्तिष्कमा गाडियोस्। भरभराओस्, झलझलाओस्, फरफराओस्, दन्दनाओस्, अस्ताओस् अनि उदाओस्। लेखनको मात्र के कुरा, वाचन पनि कला बनोस्। लेखनको मात्र के कुरा, वाचन पनि कला बनोस्। समाचार होइन कविता, कविताले कवितै बोलोस्। यसरी पढौँ कविता कि कविता कहिले नमरोस्। कविताको शीर्षक म पत्रकार हुँ है। हरेक दिन सूर्य पहेँला निर्जीव आँखा त्यो गोली नै हान्दा पनि दुख्दै दुख्दैन। हरेक दिन सूर्य पहेँला निर्जीव आँखा लिएर उदाउँछ र मेरो दिन लासहरू गन्दै सुरु हुन्छ। मेरो मुटु बालुवा भरेको बोरा जस्तै भइसक्यो, गोली नै हान्दा पनि दुख्दै दुख्दैन। निश्चय पनि मलाई रडाको र रगतसँग डर लाग्छ, निश्चय पनि मलाई रडाको र रगतसँग डर लाग्छ, तर मलाई सुस्त बिहानी मन पर्दैन। बालुवा भरेको बोरामा जति बलियो प्रहार हुन्छ त्यति नै मेरो दिनको सुन्दर सुरुवात हुन्छ। म शान्तिमा नायक बन्नै सक्दिनँ, म शान्तिमा नायक बन्नै सक्दिनँ। हामी सबै दुःखमा मौलाउँछौँ, बिरामीको पीडामा डाक्टर, मुद्दा मामिलामा कानुनकर्मी, वियोगमा पत्रकार। हरेक दिन धमिला नदीमा गाढा रातो रङ्ग छर्किँदै सूर्य अस्ताउँछ। कसलाई के मतलब, म सफलताको सास फेर्दै दिन टुङ्ग्याउँछु। हरेक दिन धमिला नदीमा गाढा रातो रङ्ग छर्किँदै सूर्य अस्ताउँछ। कसलाई के मतलब, म सफलताको सास फेर्दै दिन टुङ्ग्याउँछु। मेरो मुटु त धड्किन्छ, तर म मरिसकेँ, के तिमीलाई थाहा छैन म पत्रकार हुँ। चुम्नु पर्दैन, तिमीले आकाशको विशालता चुम्नु पर्दैन, नेपालको माटो चुमे पुग्छ। नेपालभित्र पनि तिमीले सगरमाथाको शिरै चुम्नु पर्दैन, नेपालीको मन चुमे पुग्छ। तिमीले आकाशको विशालता चुम्नु पर्दैन, नेपालको माटो चुमे पुग्छ। नेपालभित्र पनि तिमीले सगरमाथाको शिरै चुम्नु पर्दैन, नेपालीको मन चुमे पुग्छ। चन्द्रमा छुने सपनामा धरती बिर्सिएको संसारमा, चन्द्रमा छुने सपनामा धरती बिर्सिएको संसारमा तिमी यो माटोमा हिँडिदिए पुग्छ, तराई पहाड र हिमाल सामु नुहिदिए पुग्छ। चन्द्रमा छुने सपनामा धरती बिर्सिएको संसारमा तिमी यो माटोमा हिँडिदिए पुग्छ, तराई पहाड र हिमाल सामु नुहिदिए पुग्छ। तिमीले समृद्धिको संसार बुन्नु पर्दैन, तिमीले समृद्धिको संसार बुन्नु पर्दैन, नेपालको शान बोकिदिए पुग्छ। त्यही शान भित्र तिमीले नेपालीको मान खोजिदिए पुग्छ। खुसी खोज्ने होडमा मानवता बिर्सेको दुनियाँमा, खुसी खोज्ने होडमा मानवता बिर्सेको दुनियाँमा, मुटु छोडेर उडेका मान्छेहरूको हुलमा तिमीले यो देशलाई स्पर्श गरिदिए पुग्छ, जिन्दगीको आर्जन यहीँ रोपिदिए पुग्छ। धन्यवाद। आमा तिमीले पत्कर बालेर जगाइदिएको मेरो ज्योतिमा म आज सूर्य खोजिरहेछु। आमा तिमीले पत्कर बालेर जगाइदिएको मेरो ज्योतिमा म आज सूर्य खोजिरहेछु, ताकि भोलि कुनै आमालाई पत्कर सोहोर्नु नपरोस्। आमा तिमीले पत्कर बालेर जगाइदिएको मेरो ज्योतिमा म आज सूर्य खोजिरहेछु, ताकि भोलि कुनै आमालाई पत्कर सोहोर्नु नपरोस्। आमा तिमीले फोक्सै सुकुन्जेल फुकेर बालेको दाउरामा म आज ऊर्जा खोजिरहेछु, ताकि भोलि कुनै आमालाई ढुङ्ग्रो फुक्न नपरोस्। आमा तिमीले फोक्सै सुकुन्जेल फुकेर बालेको दाउरामा म आज सूर्य ऊर्जा खोजिरहेछु, ताकि भोलि कुनै आमालाई ढुङ्ग्रो फुक्न नपरोस्। दिनभरि बारीमा मकै रोपेर, बदाम गोडेर, साग टिपेर गली शरीरले बिरामी हुँदा नि एक गाँस तातो पकाएको मैले बिर्सिएको छैन आमा। दिनभरि बारीमा मकै रोपेर, बदाम गोडेर, साग टिपेर गली शरीरले बिरामी हुँदा नि एक गाँस तातो पकाएको मैले बिर्सिएको छैन आमा। आमा तिमीले कैयौँ रात पीडा पिएर झारेको आँसुमा म आज खुसी खोजिरहेछु, ताकि भोलि कुनै आमालाई पीडा पिउन नपरोस्। तिमीले बिर्सियौ होला आमा, तिमीले बिर्सियौ होला आमा, बल्ल बल्ल ल्याएको दुई पाउ मासुको हाड हाड आफूलाई राखेर मासु मासु मलाई खुवाएकी। तिमीले बिर्सियौ होला आमा, बल्ल बल्ल ल्याएको दुई पाउ मासुको हाड हाड आफूलाई राखेर मासु मासु मलाई खुवाएकी। तिमीले बिर्सियौ होला धोतीको फेरमा बाँधेर बचाएको 2 रुपैयाँबाट खुसुक्क 1 रुपैयाँ मलाई दिएकी। आमा तिमीले लगाएको थोत्रो धोती र चोलोमा आज म इज्जत खोजिरहेछु, ताकि भोलि कुनै आमालाई लुकी हिँड्न नपरोस्। आमा तिमीले लगाएको थोत्रो धोती र चोलोमा आज म इज्जत खोजिरहेछु।